कुनै एउटा सम्झिनु न, कहाँ गएको तपाईँलाई याद छ, जुन चाहिँ तपाईँले जीवनभर पनि तपाईँ सम्झिरहनुहुन्छ, भन्नु त?
त्यस्तो घुम्नु जाने ठाउँहरू चाहिँ थाहा भएन होइन, तर मिस चाहिँ म अब लास्टै चलिरहन्छ मसँग, त्यो चाहिँ म लास्टै मिस
जिस्काइरहने?
चलिरहने बच्चाहरू जस्तै कि त्यो चाहिँ उसको एकदमै राम्रो भन्नाले
तपाईँलाई त्यो मनपर्छ?
तङ गरेको गरेको गर्ने, बातै पछि तङ गरेको गरेको गर्ने, दङ्गाको दङ्गाकै गर्ने, त्यस्तो खाले त्यो चाहिँ म मिस गर्छु।
तपाईँ त उहाँसँग पल्टनमा पनि गएर बस्नु भएको थियो होइन?
हजुर।
ल राहुल, अन्तिममा के कुरा चाहिँ बढी मिस हुन्छ अब उसको चाहिँ गर्ने?
उसको त के भन्ने, अब हामीहरू पोखरा गएको थियो घुम्नलाई एकचोटि नानीहरूसँग, त्यही हो पल। अनि एउटा चाहिँ के छ भने चाहिँ जस्तोमा अहिले म एक महिना भयो घर आएको है, एक महिनाको दौरानमा मैले लगभग भनौँ 45 दिन भयो म आएको यहाँ। 45 दिनको दौरानमा मैले खाना खाएको भनेको हिजो हो मैले।
धेरै माया मैले देखेँ होइन,
हजुर,
तपाईँलाई पनि त ऊ त मनले त छोड्न त मानेको छैन,
अब यसो छ, मनले त छोड्नु मान्दैन हजुर, हामीले भन्नुहुन्छ समाजले भन्छ नि त फेरि पछि। अब हामीले त बकाइदा हेरेर आएको छु नि त, ऊहरू दुइटा रुममै बसेको है, बाहिरबाट उयोहरूलाई थाहा थिएन हामी आएको छ भनेर। अब उहाँ आएपछि त्यहाँबाट यिनीहरूलाई उसले त्यो केटाले चाहिँ के गरिरहेछ पहिला यसलाई भन्दाखेरि अब पैसा तिर्नु नसकेर चाहिँ यसलाई त्यहाँबाट लिएर गइसकेको रहेछ पहिला। भन्नेमा चाहिँ अब धेरै पैसा भयो, अब भाग्नुपर्छ भनेर लिएर गएको रहेछ।
भाग्नुपर्छ टाइपको।
तर होटलको ओनरहरूको जो स्टाफहरू हुन्छ नि, तिनीहरूलाई फेरि तिनीहरूले गएर फेरि रिटर्न लिएर आएको यिनीहरूलाई त्यहाँ। अनि त्यहाँ राखेपछि यिनीहरूलाई डाउट भयो ऊ होटलको उयोहरूलाई जस। अनि त्यहाँबाट हजुरहरूले जो भिडियो बनाएर पठाउनु भएको थियो उसको, त्यो भिडियो हेरेर चाहिँ अनि तपाईँलाई सम्पर्क गरेको हुन्छ कि उहाँहरूले, उसलाई सोधेको पनि अरे। अब ऊ त त्यति बेला पनि भन्यो अरे मेरो बच्चा छ, मेरो बुढा आर्मी हो भनेर अरे, म आफ्नो उयो ल्याएको भने। अब ऊ त्यति बेला त्यो केटासँग बस्दा पनि म त आजाद भएर बसेको भन्छ, त्यही भनेको थियो है। आमा पनि त्यहीँ, सबैजना त्यहीँ थियौँ हामी, स्टाफहरू पनि थियो। अब
त्यो त भिडियो हामीसँग त छँदैछ नि। अब मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो अब अन्तिममा होइन, अब म यो कुराकानीलाई म बिट मार्छु, मलाई पनि एकदम भावुक भएँ दुवैजनाको यो हेरेर देखेर।
हजुर
स्मिताको सानो गल्तीले आज यति धेरै यो अवस्था सिर्जना भयो होइन।
हजुर,
यो समाज आफन्त यताउता सबै कुरालाई ड्याम केयर गरेर फेरि पनि स्मिता र राहुल एक हुन सक्ने अवस्था हुन्छ भनेर राहुलसँग सोधेँ मैले,
अब त्यो ठिक होइन, त्यो ठिक छ, म राख्नु सक्छु होइन, तर भोलि पर्सि फेरि त्यसै गऱ्यो भने दोबारा रिटर्न त्यही भयो भने फेरि म पनि त्यसरी घरिघरि त यसो सोसियल मिडियामा आएर यसो गर्ने हाम्रो पनि एउटा हुन्छ। मान्छेलाई सहयोग गर्नुभन्दा धेरै दुश्मनहरू ज्यादा हुन्छ हेर्नुहोस् है। अहिले उसलाई मैले यहाँ राखौँला, जहाँ पनि राखौँला है,
तपाईँले यहाँ नराखेर अब आफ्नो संसार त पल्टेर मात्रै लान सक्नुहुन्छ।
अनि मैले त्यस्तो होइन, पल्टनमा लानु छैन, हुन्छ नि सबैको, मेरो अगाडि त भन्दैन नि, ब्याक ब्याडिङ त हुन्छ नि, त्यो हुन्छ नि। म यही चाहन्छु, ठिक छ, हामी उसले पनि आफै भन्दैछ म डिभोर्स दिन्छु भन्दैछ।
बहिनीको के छ तपाईँको स्मिता? माथि माथि हेरेर उहाँले भनेको सुन्नुभयो, राख्न सक्छु भनेर।
हजुर।
तपाईँको के छ?
अब छुट्टिनु त को चाहन्छ र होइन, अब भए पनि अब म चाहिँ अब डिभोर्स नै दिने भन्ने कुरा चाहिँ अब मेरो छ, किनकि अब यहाँ पनि अब लास्टै अब समाजहरू छ होइन, अनुहार देखाउनु पऱ्यो, मम्मी हुनुहुन्छ, मम्मीलाई धेरै सहनु पर्छ होइन। अन्त अब समाजले पनि राम्रो मान्दैन, एकचोटि निस्केर गइसकेको अब गइसकेकै हुन्छ, त्यही भनेर चाहिँ अब डिभोर्स गर्ने भन्ने चाहिँ अब हाम्रो निर्णय हो।